कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 10 तिघरी गाउँका दिपेन चौधरी गाउँमै उदाहरणीय कृषकका रूपमा स्थापित भएका छन्। उनले सुरु गरेको लौका खेती अहिले उनको मुख्य आम्दानीको स्रोत बनेको छ। 1 बिघा जमिनमा व्यावसायिक तरकारी खेती गर्दै आएका दिपेनले यस वर्ष लौकाबाट मनग्य आम्दानी गरेका छन्।
लौका खेती गर्दाखेरि धेरै राम्रो हुन्छ सर। यसमा खर्च कम छ, यसमा रोग पनि त्यति लाग्दैन, यसमा अलिकति विषादीको प्रयोग पनि कम गर्नुपर्छ र लौकाले अलिकति बेच्न सजिलो हुन्छ। एकैचोटि टिप्यो भने 1 केजीको हुन्छ हैन, एउटा फल 1 केजीको 2 केजीको हुन्छ, आधा केजीको हुन्छ, टिप्न पनि सजिलो हुन्छ र लगाउँदाखेरि पनि सजिलो हुन्छ।
तपाईँले यसपटक जो यो सरिता जातको लौका लगाउनु, यसले चाहिँ उत्पादन राम्रो दियो भन्ने लाग्यो।
हजुर, अरू जातभन्दा यो जात चाहिँ मलाई अझै चित्त बुझ्यो। हामीले यसभन्दा पहिला नामधारीको जातहरू रोपेको थियौँ। हामीले माहेको जातको त्यो माहेको 8 नम्बर भन्ने इन्डियन भेराइटी हो, त्यो पनि रोप्थ्यौँ। त्यो अलि लामो हुन्थ्यो क्या सर, प्याकिङमा अलि नआउने अनि ठुलो भएको कारणले किसानले अलि व्यापारीहरूले चाहिँ अलि रुचाउनु भएन, तर यसको फल पनि राम्रो आउँछ। तर यो त्योभन्दा यो चाहिँ अलि मिडियम साइजको छ, प्याकिङ पनि आउँछ।
बजारमा लौकाको माग उच्च रहेकाले राम्रो मूल्य पाएको उनी बताउँछन्। उत्पादन गरेको लौका उनी आफै नजिकको हाट बजारसम्म पुर्याउँछन्। बिचौलियाको भर नपरी प्रत्यक्ष बिक्री गर्दा राम्रो नाफा हुने अनुभव उनले सुनाए। नियमित रूपमा ताजा तरकारी पुर्याउने भएकाले स्थानीय बजारमा उनको उत्पादनको समेत माग बढ्दो छ।
लौका अलिकति अगौटे बाली निकाल्यौँ। त्यसै गरी अब मौसमीमा पनि अब बोडीहरू अगौटे बाली हुन्छ, खुर्सानी टमाटर अगौटे बाली रोपेर निकाल्न सक्यौँ भने कम खर्चमा अलि राम्रो उत्पादन लिन सकिन्छ।
अहिले कुन कुन छ तपाईँसँग तरकारी?
अहिले हाम्रो यो फल्ने भनेको लौका र विशेष हामीसँग खुर्सानी छ, 8-9 कट्ठा जति अझै खुर्सानी छ। हामीले भदौको 12 गतेदेखि रोप्न सुरु गरेको खुर्सानी अहिले चाहिँ फल्दैछ, धेरै राम्रो।
दिपेनका अनुसार अहिले उनको परिवारको सम्पूर्ण खर्च यही तरकारी खेतीबाट धानिएको छ। पहिले विदेश जाने सोच थियो, तर गाउँमै मेहनत गर्दा पनि राम्रो आम्दानी हुने रहेछ भन्ने अनुभव भयो। अब कृषिमा नै आफ्नो भविष्य देखेको दिपेनले सुनाए। किसानहरूका अनुसार तिघरी क्षेत्रमा तरकारी खेतीको राम्रो सम्भावना रहेको छ। सिँचाइ सुविधा र बजार पहुँच सुधारिए अझै धेरै किसान यसतर्फ आकर्षित हुने विश्वास गरिएको छ।
व्यापारीहरूलाई दिनको लागि तयार पार्दैछौँ र आफू पनि बेच्ने अलिकति
पहिला उत्पादन गर्यो, त्यसपछि बजार पनि आफै पठाउनु पर्यो।
आफै पठाउनुपर्छ।
तर यही कुरा कसैले सरकारले कुनै व्यवस्थापन गरिदिएको भए लगिदिएको धेरै सजिलो हुने नि बारीमा आएर।
सजिलो हुन्छ सर, त्यो अलिक खै हुन्छ कि हुँदैन, कहिले हुन्छ कहिले हुन्छ सर त्यो कुराहरू।
अनि बारीमा आएर लग्दैनन् किसानहरू?
ग्राहकहरू आउनुहुन्छ सर, हाम्रो गाउँको किसानहरू पनि आउनुहुन्छ, अब ग्राहकहरू अनि विशेष व्यापारीहरू पनि आउनुहुन्छ टाढा टाढाबाट।
बारीमा आएर लग्छन्?
उहाँहरू तरकारी लिन आउनुभएको छ, उहाँहरू पनि आउनुभएको छ।
बारीमै पनि तरकारी लिन मान्छे पुग्ने भयो, खुर्सानी लिन पनि आउने भयो।
बारीमा पनि पुग्छन्। खुर्सानी, टमाटर, भान्टा यस्तो कुरा लौका बारीमा पनि लिन आउँछन् र विशेष अब धेरै उत्पादन हुन्छ सर। अब हाम्रो अब 2-4 केजी फलाएर पनि हुँदैन, अब धेरै बेच्नको लागि हाट बजारतिर जानु पर्यो, ग्राहकहरू खोज्नुपर्छ, व्यापारीहरूलाई कन्ट्याक्ट गर्नु पर्यो, उहाँहरूलाई डिमान्ड अनुसार उहाँहरूलाई पनि दिनु पर्यो सप्लाई, त्यो गर्नुपर्छ।
अनि तपाईँको यस वर्ष यो खुर्सानी चाहिँ राम्रो भयो।
खुर्सानी यो वर्ष राम्रो भएको छ सर। यो खुर्सानी, यो मोटो खुर्सानी अझै राम्रो। हामीले यसभन्दा अगाडि यो रोपेका थियौँ।
पहिला इन्डियाबाट आउँथ्यो नि खुर्सानी?
खुर्सानी इन्डियाबाट धेरै आउँछ सर, यस्तै यस्तै खुर्सानी इन्डियाबाट आउँछ। हामीले सानो खाँदा हुँदाखेरि धानसँग साटेर खान्थ्यौँ सर। अब अहिले आफ्नो देशमा आफ्नो आफ्नो माटोमा फलाउन पाए धेरै खुसी लागेको छ सर यो खुर्सानी।
अहिले चाहिँ तपाईँले यो खुर्सानी बजारमा पठाउँदाखेरि त्यो ठुलो खुर्सानीको आवश्यकता परेन।
त्यसको भन्दा नि यसले मार्केट लिएको छ सर। यो अलि मिठो पनि हुन्छ र विशेष ग्राहकले रुचाउँछ यो खुर्सानी।
यो खुर्सानी बुलेट खुर्सानी, यसलाई चाहिँ नामै यसको बुलेट हो।
बुलेट खुर्सानी भन्छ सर यसलाई। यसको अब थुप्रै भेराइटीहरू छ सर। यो हामीले रोपेको चाहिँ रोयल बुलेट हो, यसमा पनि बुलेट छ, गोर्खा बुलेट छ, अनि स्थानीय बुलेट छ, त्यो थुप्रै थुप्रै बुलेटहरू छ। यो चाहिँ अलिक विशेष जेन्युन भेराइटीको हो सर। यो चाहिँ यसमा रोग अलिक कम लाग्छ र उत्पादन पनि राम्रो हुन्छ भनेर यो रोपिएको सर। यो
यसलाई अब जोगाउन कति गाह्रो छ त अहिले?
अब अहिले यो समयमा चाहिँ अलिक किरा समस्या,
किनभने खुर्सानी रोप्यो तर नफस्टाउने, रोग लाग्ने।
किराहरूको प्रकोप बढी देखिन्छ। अब फल खाइदिने अनि यो पातमा लाग्ने किराहरू खुर्सानीमा बढी किरा प्रकोप बढी देखिन्छ सर खुर्सानीमा चाहिँ।
अब जोगाउन तपाईँले जोगाउनु हो
खुर्सानी अलिकति यसमा ध्यान दियो भने सर धेरै यसमा समस्या देखिँदैन।
खुर्सानी।
विशेष ध्यान के भन्दा त्यो चुसा किरा हुन्छ।
यसबाट तपाईँले जो वार्षिक आम्दानी खुर्सानीबाट राम्रै गर्नुभयो,
यो वर्ष 8 कट्ठा छ, 8 कट्ठाबाट लगभग राम्रै उत्पादन भएको छ।
कतिको अनुमान छ यदि आम्दानी हुने?
अनि पहिलो वर्ष हो सर यो 8 कट्ठा रोपिएको। यसमा हामीले लगभग प्रति कट्ठा फर्स्ट लटमा 1 क्विन्टल निकालेको थियौँ। अर्कोचोटि पनि एक क्विन्टल भनेपछि प्रति बोटा लगभग 2-3 केजी फल्ने अनुभव छ यसको। 2-3 केजी फल्छ र यसले अब 100 रुपियाँ केजी पनि बेच्न सक्यो भने एक बोटा 300 रुपियाँ, एक कट्ठामा लगभग त्यही तपाईँको 8-9 हजार रुपियाँ उत्पादन हुन्छ।